क्युट।
ओए राम्रो रहेछ कुर्ती चाहिँ, यत्रै हुन्छ कि
राम्रो रहेछ कुर्ता। माया गर्नुपर्छ।
राम्रो रहेछ क्या।
सुल्टै छ गाइस। बाबा हो।
कस्तो लाग्यो भिडियो? सो यस फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि
सन्चै छ।
फेरि पनि स्वागत छ हजुरलाई हाम्रो नयाँ।
भ्लगमा।
सो गाइस, अनि आज चाहिँ मेरो बर्थडेको दिनको गिफ्टहरू अनबक्सिङ गर्दैछु। अनि अलिअलि गिफ्टहरू मायाले सबैजनाले गिफ्टहरू चाहिँ दिनुभएको थियो। अनि सो आज चाहिँ गिफ्ट अनबक्सिङ गरौँ भनेर चाहिँ गिफ्ट अगाडि राखेको छु। र अनि बर्थडेको स्पेसल दिनमा चाहिँ मेरो झरी म्युजिक भिडियो रिलिज भएको थियो। अनि झरी भन्दा आएछ, झरी म्युजिक भिडियो के अरे आएको थियो।
अपलोड थियो।
अनि अब अहिले चाहिँ अब अर्को म्युजिक भिडियो आएको छ हाम्रो टेकबिसी दाईको च्यानलमा। अनि त्यो म्युजिक भिडियोको रियाक्सन नि हामी बनाउँछौँ। तिमीले हेऱ्यौ कि नै?
छैन म्युजिक भिडियो हेरेको त।
अनि सो गाइज, अब काले भाइ र बोयरले चाहिँ हेरिसकेका रहेछन्, त्यो भएको कारणले गर्दा हामीले फ्रेममा राखेनौँ आज।
आजको
अनि मम्मीले अनि नितुले अनि पछि पनि हामीले चाहिँ हेरेको छैन, किन भन्दा एकैचोटि रियाक्सन बनाउने भनेर। खास हामी उतै गएर बनाउने भनेको थियो, तर अलिकति नभ्याइने कारणले गर्दाखेरि चाहिँ यहीँ बनाऊँ आरती फ्यामिली भएर। अनि लक्ष्मी र जोइहरूलाई पछि देखाउन भनेर लक्ष्मीले पनि हेरिसकेको थियो। लक्ष्मी चाहिँ बिहान बिहान रोकी थिए। सो एकदमै राम्रो छ यो म्युजिक भिडियो चाहिँ, सबैजनाले हेरिदिनु होला।
बिचरा लक्ष्मी गाइस रोइसक्नु भयो बिहान एकचोटि।
एकचोटि रोइसकेँ है। सो अब चाहिँ हामी चाहिँ अब यो म्युजिक भिडियो फेरि एकचोटि हेर्नेवाला छौँ, तर पहिला सुरु चाहिँ हामी गर्नेछौँ गिफ्ट अनबक्सिङ।
गिफ्ट अनबक्सिङ।
अनि सो एकदमै खुसी लागेको छ, बर्थडे एकदमै रमाइलो भयो, ह्याप्पी भयो। अनि तपाईँहरूलाई सबभन्दा सुरुमा एउटा गिफ्ट अनबक्सिङ गरेर देखाउँछु, त्यो हो मैले लगाएको सर्ट, देख्न सक्नुहुन्छ। यो व्हाइट सर्ट चाहिँ कसले दिएको भन्नुहुन्छ भने चाहिँ मेरो आकाश साथीले दिएको हो, किनभने उसलाई चाहिँ मैले एउटा प्रमिस गरेको थिएँ कि बर्थडेको दिनमा चाहिँ तिमीले दिएको गिफ्ट त्यही दिनमा म लाउँछु भनेर। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले उसको चाहिँ व्हाइट सर्ट चाहिँ मैले लगाइसकेको छु है, हामी देख्न सक्नुहुन्छ। सो कस्तो देखेको छ सबैजना कमेन्ट गर्नु होला प्लिज है।
त्यही भएर ह्यान्डसम हुनुभएको रहेछ है।
अनि ए यसलाई राख्नु, खोइ यसलाई राख्नु अहिले एकछिन।
यसको बक्सा खै त?
बुढा हिजो मैले बिल पनि दिएको थिएँ नि।
ल यसलाई त यता होइन, यता लाऊँ है। ल सो गाइज, अनि अब चाहिँ अनबक्सिङ सुरु गर्नुपर्ने हुन्छ। अनि ओइ नो, अनि अलिकति अगाडि ल्याइदिनु त Kale sir. So guys, first gift रहेको छ नितुले दिएको। सो गाइज, यहाँ देख्न सक्नुहुन्छ स्पेसल गिफ्ट, यो चाहिँ रिङ रहेको छ, ट्याक्कै सुनको औँठी मलाई गिफ्ट आएको छ।
स्पेसल गिफ्ट। यस,
पहिलोचोटि मेरो बुढीले बिहा गरेपछि 3-4 वर्षपछि मलाई यो दिएकी छिन् सुनको औँठी।
नाम पनि देखाइदिनु न त्यहाँबाट।
अनि यहाँ चाहिँ के लेखेको छ एकचोटि हेर्न सक्नुहुन्छ, यस लेखेको छ। Thank you so much मेरो बुढीलाई। अब मेरो मम्मीले कुन दिन्छन् भन्ने कुरो हो, यहाँ के छ भन्ने कुरो होइन, त्यस्तो पाइन्न। सो त्यही गाइज हुन्न क्या। अब चाहिँ अब यो गिफ्टबाट सुरु गरौँ है त। यो गिफ्ट कसको?
आकृति मानो।
आकृति र मनोजको
ल है गाइज, काले र आकृतिको गिफ्ट यहाँ देख्न सक्नुहुन्छ, के आएको रहेछ हेर्न पर्ने हुन्छ।
भाउजूले चाहिँ दिइरहनुहुन्छ, कालेले चाहिँ फर्स्ट टाइम हो।
कालेको त कसमै फर्स्ट टाइम।
फेरि बेइज्जत हान्यो भन्नु होला।
ओए ल गाइज, पाइन्ट आएको रहेछ। मलाई पाइन्टको आवश्यकता थियो, ठिकै भएछ, राम्रै भएछ,
कम्मर चाहिँ ठुलो ल्याइदिएछ।
ठिकै छ। कालेको साइज ल्याइदियो होला, सधैँ ललाए काले लाउँछ।
32 ठिकै हो।
32 होइन, ठिकै हुन्छ मलाई, त्यस्तो हुँदैन।
32 दाइलाई ठिकै हुन्छ।
वे
ओए ल, कलर चाहिँ बवाल रहेछ गाइज। अस्ति पनि मैले आज यही लाउन सक्छु। सो एकदमै राम्रो लाग्यो मलाई चाहिँ यो प्यान्ट चाहिँ, एकदमै दामी रहेछ। सो हेरौँ ल अहिले लगाएर चाहिँ उयो च्यात्तेला फेरि। ल एकदमै राम्रो ल्याइदिएको रहेछ प्यान्ट चाहिँ, देख्न सक्नुहुन्छ निलो कलरमा काले भाइले है।
कलर चाहिँ उज्यालो क्या राम्रो।
धन्यवाद भन्न चाहन्छु म।
कलर उज्यालो रहेछ एकदमै। मैले यस्तै यस्तै लाउँछु कि फेरि यो, अनि अर्को व्हाइटमा लाउँछु।
कसको रोजा हो तपाईँको?
सो त्यो गाइस, ए कालोले गरेर चाहिँ
धन्न कालो रोजा।
लो कति जिस्काउनु भएको।
म त कालोले कालै रोज्छ।
ल है। अनि फर्स्ट यो पाइन्ट आएको छ, thank you so much हाम्रो काले भाइलाई धेरै धेरै धन्यवाद।
आकृतिलाई नि,
ए सरी, कालेलाई होइन, आकृतिलाई धेरै धेरै धन्यवाद। काले भएको भए त्यसै आउँथ्यो, 10-5 रुपियाँ टार्थ्यो। आकृतिलाई धन्य ल्याइदिन्छु, धन्यवाद। अनि अर्को गिफ्ट यो चाहिँ कोबाट आएको?
सुशीला दिदी केक पनि हो।
हाम्रो सुशीला दिदीबाट चाहिँ यो मलाई गिफ्ट आएको छ, यहाँ देख्न सक्नुहुन्छ। सायद मलाई जहाँसम्म लाग्छ यो फ्रेम नै हो है। सो केक पनि पठाइदिनु भएको थियो, यो के रहेछ हेरौँ है त।
एलेक्सलाई
हेर्नु सुस्तरी हेर्नु।
सक्छु र म तिमी बिना
एक्लै हामीलाई त यस्तो गीत गायो भने त हामीलाई त बोलाउँथ्यो होला है।
बाँच्न।
आमामामा ढुङ्गाले हान्छ सिङ्गर माइक दिने त त्यस्तै हो ढुङ्गा।
सो गाइस हेरौँ है त।
ढोर्ना के पराइके।
तेरो बाउ
आमा खत्रै आँखा क्या हो यो भनेको, के सानो बम बडा धमाका हो क्या।
यत्रो तपाईँले नहेर्नु है।
पहिला हो त्यता देख्नुहुन्छ। उल्ट सुल्टै छ गाई, सुल्टै छ।
सुन्नु छ।
दामी
सो गाइस है हेरौँ है त। आमा खासै यो फोटो नहालेको
नितु चाहिँ कहीँ छोड्दिने। गाइस
सो गाइस यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ ट्याक्क कसरी होइन बेडमा यसरी ट्याक्क मिलाएर राख्न मिल्छ नि त। कति लामो छ, लामो छ, कस्तो लाग्यो तपाईँलाई भन्छु त?
लामो छ है,
भाउजू भाजु।
भाउजू हो यो को हो नि बेबी? यो को हो नि? यो बाबा। सो त्यो गाइस ल इच्छाले त दियो। अब यो चाहिँ हामीले सुशीला दिदीको फर्स्ट अनबक्सिङ भइसकेको छ। अब चाहिँ रहेको छ यो है
बाबा भाउजू भन्ने स्नेहा बहिनीको।
स्नेहा बहिनीको। स्नेहा बहिनीले चाहिँ मलाई चाहिँ के पठाइदिएको रहेछ हेरौँ है त।
अस्ति हामीलाई साडी पठाइदिएको बहिनी। सरप्राइज!
गाइस कुर्ती है, कुर्ती। सो गाइस कुर्ती आएको छ, हेरौँ है कस्तो भयो भने अब आजको फङ्सनमा न त कुर्ती नै लाम्ला, पहिला हेरौँ कस्तो रहेछ कुर्ती चाहिँ।
वाउ, दियो त नि।
ए
ए सियो हुन्छ।
हजुर लोकिनमा एकछिन यसलाई चाहिँ हटाउँ, यसलाई हटाउँ, यसलाई त राख अलिकति। सो गाइस कुर्ती पठाइदिएकी छिन् स्नेहा बहिनीले चाहिँ, thank you so much बहिनीलाई धेरै धेरै धन्यवाद।
यहाँ पनि सियो
यो कलरको कुर्ती चाहिँ मैले पहिल्यैबाट लाउनु खोजिरहेको थिएँ।
अब हेर्नु न कुर्तासँग कस्तो म्याचिङ गरेको मेरो कुर्तासँग है।
त।
यो सियो चाहिँ हामीलाई कहिले काम
सो गाइस मैले एक्सपेक्ट गरेको थिएँ, धन्यवाद बहिनीले यति।
खुट्टामा राम्रो
वा यार तर सिम्पल कस्तो राम्रो रहेछ कुर्ती चाहिँ है,
राम्रो रहेछ बुट्टा।
बुट्टा हेर्नु न, कपडा पनि राम्रो रहेछ है।
सो दामी रहेछ guys, thank you so much बहिनीलाई धेरै धेरै धन्यवाद। अनि अर्को है त, अर्को हेरौँ।
यो पनि सुरुवाल।
ए सुरुवाल यहाँ रहेछ, सरी सुरुवाल त खासै हेर्नु पर्दैन, व्हाइट कलरमा छ, योसँग म्याच गर्छ है। सो त्यो गाइज अनि अर्को चाहिँ के आएको छ, अब यो गिफ्ट खोलौँ न पहिला है। यो गिफ्ट रहेको छ हिमाल भाइ र दिनेश भाइको। सो गाइज है यो चाहिँ दिनेशको हो।
यो तिमी
दिनेशले चाहिँ दाइ तपाईँलाई म जिन्दगीभर काम लाग्ने गिफ्ट दिन्छु भन्दै थियो, के गिफ्ट रहेछ एकचोटि हेर्नु पऱ्यो है त।
भुक्तानी हुन सक्छ नि त फ्लेभर, के भन्छ त्यसलाई, के के गेस गर्नुभयो तपाईँले भन्नु?
मैले चाहिँ सायद सजाउने केही होला, मलाई त्यस्तो लाग्छ हो।
मलाई त कप जस्तो लाग्यो।
ल हेरौँ है त।
मलाई मैले भन्न पाउँछु, मलाई चाहिँ त्यो भगवानहरूको मूर्ति जस्तै लाग्यो।
मलाई नि अर्कै लाग्यो। फोटो फोटो
हो ए हुन नि सक्छ है, मेरो फेभरेट।
ए मेरो बुढाको फेभरेट
यसरी फालिदिँदाखेरि त फुटिहाल्छ नि।
हेरौँ है त गाइज, नहुन नि सक्छ, हेरौँ
नहुन पनि सक्छ फेरि।
लाग्न त केही पनि नहुने।
ल गाइज, हेरौँ है त के रहेछ है त। आमा त्यो अनबक्सिङ गरेर धेरै गाह्रो छ क्या,
कस्तो मोबाइल बजिरह।
यहाँ देख्न सक्नुहुन्छ।
ल तपाईँ आँखा मगाउनु नि त। ल त यो पिन उता राख्नु।
होइन होइन पर्दैन, म आफै गर्छु।
होइन होइन, यो तपाईँको लागि स्पेसल छ नि त। ए ए ए ए ए ए ए ए प्रोफेसर आवेशमा नै, आवेशमा
आहा,
आछिमा गर्न दिएको
राधाकृष्ण नै हो।
आवेशमा आएर तपाईँले हो कति cute.
होइन।
ओए
Radha Krishna.
thank you so much आइजुल।
Thank you अरे
भगवान् खै एकचोटि दिनुहोस् न प्लिज। सो गाइस राधाकृष्ण आएको छ, देख्न
कसको फोनमा साइड
मम्मीकोमा।
सक्नुहुन्छ, एकदमै राम्रो रहेछ यो चाहिँ। म त्यसलाई अफ गर्दा एकछिन। तपाईँहरूलाई कस्तो लाग्यो राधाकृष्ण सबैजनाले कमेन्ट गर्नु होला। म त रुगाले गर्दा अलिकति बोल्न सकिरहेको छैन।
गाडीमा राख्ने मुनि टाइपको रहेछ है।
Thank you so much Dinesh भाइ, मलाई चाहिँ एकदमै मनपर्छ। मैले माछा मासु छोडेको कारण पनि राधाकृष्ण नै हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै राम्रो देखिछिन्।
राधे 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 राधे।
बस्नु तपाईँ, बस्नु न, लिनुहोस्, लामोसँग राख्नु है। ल अब अर्को है त, हाम्रो चाहिँ यो चाहिँ रहेको छ हाम्रो पोहो
नमस्ते गर भगवान्लाई।
हिमाल भाइको
प्याकिङ, यहाँ देख्न सक्नुहुन्छ हिमाल भाइको प्याकिङ है। खोलौँ है त।
हेर त फेरि अर्को नि आउला भनेर मलाई छेकेर।
Love you.
I love you.
I love you
Wow, बेबीको I love you.
दिदी, I love you भन्छ, बाबालाई I love you भन्छ।
Thank you.
I love you.
Baba I love you भन।
हेरौँ है त, यो के रहेछ त, यो चाहिँ के रहेछ हेरौँ है त। हिमालले के ल्याएछ केटोले,
गाइज हिमालले चाहिँ एकदमै हतार गरी गरी ल्याएको बिचरा, खत्रै गिफ्ट मगाएको थिएँ तर टाइममा ल्याइदिएनन्।
खत्रै गिफ्ट मगाएको थियो कि बिचरा हिमालय र रन्जितले आउन ढिलो भयो।
ठिकै छ, केही भएन।
अनलाइनको अर्डरले त्यस्तै हो।
यो नि राम्रै छ है, राम्रै छ। मलाई बिहान बिहान कफी खानलाई कप चाहिरहेको थियो।
कप
उल्टो हुन्छ है फेरि।
यस्तै यस्तै।
ए सरी, यहाँ रहेछ नि त।
ओए ओए कस्तो
कस्तो राम्रो
डिजर ल्याएको त यार।
हेर्नु
कप,
हिमालको गिफ्ट चाहिँ खत्रै हुन्छ कि जहिले भने पनि।
इच्छा तिमी चाहिँ गिफ्ट समात्दिनु पर्यो।
चम्चा सुगर हाल्ने चम्चा।
ओए कस्तो छ मयूरको प्वाख जस्तो हेर्नु न, यहाँ हेर्नु न।
यो त यहाँनिर अब त भाँडा माझ्दा नि पोलाउँछ होला।
सो गाइस अब यहाँ देख्न सक्नुहुन्छ ट्याक्कै लोकिन म देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ चम्चा, कप अनि प्लेट है त ट्याक्क। ल्याउनुहोस्, चाय हुन्छ।
सो गाइज, हिमाल भाइले पनि एकदमै राम्रो गिफ्ट दिएछ अनि दिनेशको पनि एकदमै राम्रो छ। जिन्दगीभर नमेट्ने गिफ्ट हो यो चाहिँ मेरो लागि, राधा कृष्णको।
अहिलेसम्म एकदमै स्पेसल स्पेसल गिफ्ट दिनुभएकोमा धेरै धेरै माया, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यति यति राम्रो राम्रो गिफ्ट दिएकोमा। त्यसै चलाउनु फुच्चा। अनि अर्को रहेको छ प्लास्टिकमा बेरेर, यो के रहेछ?
बहिनी ज्वाइँ
बहिनी चाहिँको गिफ्ट पनि हेर्नुपर्ने हुन्छ अब है।
बडै छ त पोका, गाडो परिरहेछ।
बडै छ त पोकामा।
फुट्छ के बेबी?
यसले त गिफ्ट खोल्न टाइम के खोल्न टाइम लाग्छ नि, यसले त डेट गरेर त गरेर दिएछ भाइ, कसेर दिएछ यार।
नाक नमाको नहानिदिनु न बुढा।
के हेर्छ?
ल्याउनु ल्याउनु।
के होला त? के गेस गर्नुभयो तपाईँले?
बाबुले त पुरै त्यो मास पोको
कसम दिनभर कस्नु भएको रहेछ बाबुले।
यहाँ यहाँ।
ए भगवान्, दाइलाई खोल्न टाइम लागिसक्यो गाइस भनेपछि कतिसम्म कसेर दिनुभएको रहेछ।
बाबु तपाईँले गिफ्ट ओपनिङ गर्दा अलिकति दाइलाई ढिला होस् भनेर हो कि दाइको टाइम वेस्ट होस् भनेर हो कि त ज्वाइँको गिफ्ट खत्रै आउँछ भनेर जनाउनलाई हो कि यसरी बाँध्नु भएको हो?
दाइ दाँत भाँचेला।
ल हेरौँ त के आएछ है। उहाँ चाहिँ एउटा रहेछ
सरप्राइज
गाइस, प्यान्ट दिएर रहेछन् बहिनी ज्वाइँले चाहिँ। Thank you so much. मलाई प्यान्टको एकदमै आवश्यकता छ, दुईटा प्यान्ट भइसकेको छ, देख्न सक्नुहुन्छ। ब्ल्याक प्यान्ट है, काले भाइको ब्लू अनि ज्वाइँको चाहिँ ब्ल्याक आएको छ। ज्वाइँले कति नम्बर दिनुभएको छ साइज हेर्नु पर्यो।
मनोजको जस्तो कि
है।
अहिले यही चलेको रहेछ है।
मनोजको
31।
31। Thank you so much Jay Raja अनि बहिनी, धेरै धेरै धन्यवाद राम्रो गिफ्ट दिएकोमा। कालो प्यान्ट दिएर रहेछन्, एकदमै खुसी लाग्यो। दुईटा प्यान्ट भयो। अब यो त मैले बर्थडेमा लगाएको हो है, तर पनि हेरौँ है त।
प्रतीक्षा
हाम्रो प्रतीक्षा बहिनीको गिफ्ट हो यो चाहिँ। Thank you so much Pratiksha बहिनीलाई पनि। यो जाडोमा यो एकदमै लाएर हिँड्न पनि ट्याक्क चट्ट राम्रो देखिने, अनि कहिले कसो यसो फेसन सोमा पनि जान भयो के अरे होइन, यो देखिन्छ। Thank you so much. अनि अर्को अब दुईवटा रहेको छ लास्ट इन्डिङ गिफ्ट, के के रहेको छ है त।
मम्मीको मम्मीको
ए मैया गिफ्ट दिएछ ओइ, ल हेरौँ है त।
यो मम्मीको special gift, this one is special gift. Mother Muna mummy mic,
अहिले भन्छु खोलिसकेपछि, अहिले भन्दिनँ म।
Muna mummy on the mic भने जस्तै हो कि
ओहो ल, मेरो छोरालाई प्यान्टको साह्रै कमी भयो भनेर प्यान्टै ल्याइदिन्थ्यो मेरी मम्मीले। मेरी
साइज हेरेर कोही पनि नतर्सिनु होला कृपया।
किन?
कसम नितुको प्यान्ट हो यो।
नितुको पाहाडहरू जे पनि बोल्दो रहेछ।
ओइ अनि कसले लाउने हो यो?
मलाई थाहा नितुलाई ल्याइदियो भनेर।
35 साइज कसले लाउँछ?
होइन गाइस, त्यो दिन चाहिँ के भएको थियो भने हामी गयौँ पसलमा, टी-सर्टहरू पनि हेऱ्यौँ, पाइन्ट पनि हेऱ्यौँ। अनि आशा हजुरले चाहिँ के भन्नु भने भोलि चाहिँ मैले यस्तो राम्रो ल्याइदिन्छु त्यसलाई, आज त यही लगेर देऊ, मैले रिटर्न गर्छु भनेर चाहिँ मैले यो ल्याएको। होइन, म कसम त्यो दिन थिएन।
ए आमा,
अनि आशा भाउजूले चाहिँ आज तैँले खाली हात गर्नु
अब 35 साइजको प्यान्ट कत्रो होला दाइलाई,
यो त
भने यो लैजा,
आम्मा
काले भाइले लाउनु जत्रो छ यार प्यान्ट त यार यो त।
भोलि चाहिँ म राम्रो ल्याइदिन्छु भनेर।
काललाई सानो हुनसक्छ।
ल ठिकै छ, के भयो भने यो साट्न मिलिहाल्छ। खास मैले आज यही प्यान्ट लाउँछु भनेको थिएँ भने चाहिँ व्हाइटमा, व्हाइट सर्टसँग होइन, व्हाइट सर्टसँग यो लाउँछु कि भन्ने मेरो सोच चाहिँ थियो, तर ठिकै छ।
होइन, म भरे गएर ल्याइदिन्छु, भाउजूले हिजो ल्याइदिइसक्नु भयो।
Don't worry.
आशा भाउजूको
आशा भाउजूको गिफ्ट this one.
आशा भाउजूको गिफ्ट हेरेर त आशा भाउजूले निराशा त पार्दिनँ नि।
निराशा तिराशा म खोलिदिन्छु ल तिमी
पर्दा त्यो खोल्दै साथी राम्ररी।
होइन पर्दैन, म खोलिसक्नु।
ल आफै खोलिदिन्छु।
ल छोड,
अँ किन छोड्छु र।
के आएछ? हो हो
बाबा हो
बाबा अरे
लाम्बो छ।
भाउजू हेर
भाउजू हेर बाबा यसो रे त्यसलाई हेरेर
खै हेर्छु बेबी, म हेर्छु नि। सो गाइज, हाम्रो भर्खर म्युजिक भिडियो रिलिज भएको गीतको यो फोटो हो, सबैजनाले मन पराइदिनु होला, एकदमै राम्रो छ।
आज म्युजिक भिडियो रिलिज।
खै के
बाबा
वाउ, ए
हेरौँ न। ओहो दुई दुईटा भयो है।
ओ बाबा
ल यसलाई यहाँ राखिदिनुहोस् ल।
बाबा कहाँ गइछन् र? बाबा त्यहीँ छन्।
ल सो गाइज, अनि धन्यवाद
ओ बाबा अरे
त्यो म्युजिक गिफ्ट दिनु त साथी पुरै।
सबैजनालाई, एकदमै राम्रो राम्रो गिफ्टहरू दिनुभएको छ, एकदमै खुसी लाग्यो है। अब कपडा पनि यो जाडोमा पुग्ने मजाको धेरै कपडाहरू आयो अनि
मेरो बुढालाई चाहिँ गाइस खालि पाइन्ट, खालि पाइन्ट, धोइदिएन भने पनि पाइन्ट पाइन्ट। तैँले धोइदिनस् मैले लेखिदिन्छु, तैँले धोइदिनस्।
एकदमै धेरै प्यान्टहरू आएको छ। अहिलेको टाइममा तिनवटा प्यान्ट आयो, एउटा ब्लू आएको छ, के अरे सरी आकाशे कलरको आएको छ, एउटा ब्ल्याकमा बहिनी ज्वाइँको आएको छ, एउटा कुर्ती आएको छ बहिनीको, अनि एउटा ब्लू प्यान्ट आएको छ, त्यसमाथि ज्याकेट है, यति धेरै कपडा आएको छ। Thank you so much सबैजनालाई।
ओइ
एकदमै राम्रो आएको छ। इसा पक यहाँ बस ल। सो त्यही हो गाइज, यति धेरै गिफ्ट आएको छ अनि धन्यवाद सबैजनालाई, एकदमै धेरै माया गरेर यति धेरै गिफ्ट दिनुभएको ल त। सो गाइज एकदमै राम्रो लागेको गिफ्टहरू चाहिँ, धन्यवाद सबैजनालाई। अनि आज चाहिँ हामीले गिफ्ट अनबक्सिङको एउटा यो महलमा चाहिँ हाम्रो गीत पनि आएको छ, रिलिज भएको छ आज चाहिँ। त्यो गीत पनि हामी तपाईँहरूलाई सक्छु है। कहाँ सक्छु र म तिमी बिना एक्लै बाँच्न।
तिमी सँगै सँगै
सबै रेडी हुनुहुन्छ हेर्न भिडियो?
जय नेपाल।
ल are you guys excited है? कतिको एक्साइटेड हुनुहुन्छ?
Very excited.
Excited.
Too much excited.
Too much excited.
ल गाइज हाम्रो चाहिँ 3 घन्टामा बाहिर नै 10,000 हानिसकेको छ। Thank you so much. अझै धेरै माया गरिदिनु होला सबैजनाले, एकदमै धेरै सपोर्ट गरिदिनु होला।
हेर्नु भएको छैन भने गएर हेरिहाल्नु होला।
ल गाइज हेरौँ है त, हेरेर रहेछन् बुहारीले र कालेले हेरेर रहेछन्। ल अब चाहिँ हेरौँ है त।
रुनी भएछ।
आउन अब त्यसरी साइडमा
हेरौँ है त, हेरौँ है त।
जुनी काट्न मन धुनै रुनी छ त।
देव
हिरो र हिरोइनीको इन्ट्री भइसकेको छ है।
को हो बेबी? को हो?
को यो केटी? को हो दाइ?
खै राम्रो तिमी हातै लाउँदा। गाइज कस्तो मलाई इनोसेन्ट देखेँ हेर्नु,
लास्टै इनोसेन्ट।
नितलाई कस्तो देखेँ मेकअपमा?
राम्रो
यहाँ त क्युट देख्थेँ गाइस।
क्यामेरा हेर्नु बिचरा आमा बाबालाई दया गर्नुपर्छ।
कति राम्रो आएको है।
कति कस्तो लाग्यो।
ह्यान्डसम।
तालमेल मिल्दैन तिमी बिना जीवनको, तिमीले मात्र बुझ्छौ कुरा सधैँ सधैँ यो मनको।
चलाउनु रहेछ क्या।
तिमी बिना एक्लै बाँच्न,
तिमी सँगै सँगै मन छ जुनीका।
तिमी सँगै सँगै मन छ जुनी काट्न।
सिद्धो।
कसो हो गीत?
फोटो राम्रो रहेछ।
बवाल छ गीत त।
सो गाइज, यो चाहिँ एकदमै म आफैलाई पनि एकदमै मन परेको गीत हो। अनि प्लस यसमा कथावस्तु पनि हाम्रो आफ्नै अहिले भएको कुराहरूमा पनि जोडिएको छ। त्यो कारणले गर्दाखेरि पनि गीत चाहिँ एकदमै राम्रो छ। सबैजनाले गएर हेरेर साथ सपोर्ट देखाइदिनु होला। गीत एकदमै राम्रो छ। जस एकदमै फिलाउने गीत छ र प्लस तपाईँको अलिकति स्टोरी पनि त्यस्तै त्यस्तै छ। टेक बिसी च्यानलमा छ, सबैजनाले गएर हेरेर माया साथ सपोर्ट देखाइदिनु होला है। त्यही हो, अब जस मलाई चाहिँ राम्रो लाग्यो गीत, एकदमै मन पर्यो। Thank you so much दाई, हामीलाई पनि यो गीतको तपाईँले यो अपर्च्युनिटी दिनुभएकोमा, एउटा चान्स दिनुभएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्यो भिडियो?
ठिक लाग्छ, दामी बबाल लाग्छ।
कुन दुइटै म्युजिक भिडियो हेर्नुभयो?
एउटा मात्र मम्मीले पठाएर अरे।
कुन चाहिँ हेर्नुभयो?
कुन?
त्यो तिमी कहीँ त लोटी छौ है त्यही।
ए त्यो हेर्नु झरी हेर्नु भएन जयको?
ए ज्वाइँको अर्को हेर्नु भएन?
मम्मीले सेयरै गरिदिन्छ छैन, म त नखाइन।
ए म सेयर गरिदिन्छु नि त। कस्तो लाग्यो त तपाईँलाई?
राम्रो लाग्छ, दामी लाग्छ, खुसी लाग्छ सानो।
आया सो त्यही हो गाइज, अब चाहिँ हामी चाहिँ अनबक्सिङ पनि गरेर भइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ एउटा दुईवटा अनि उता चाहिँ गिफ्टहरू छ।
सन्चो छैन क्या बाबा?
सो अब हामी पनि बहिनी ज्वाइँको लागि रेडी हुनुपर्ने छ। अनि यहाँ दुईजना आएर बस्नु भएको छ। हेलो पुतुली, के छ?
हो अब आज यहाँ त्यही भएर लक्ष्मी गर्न लाग्नु भएको छ।
हेलो, के छ बुहारी हालखबर? अनि के हो अनि बल्ल आज झर्ने हो बर्थडे पछि?
अब
हिजो नै आएको थिएँ।
अनि के छ काले? अनि के छ हालखबर?
एकदम ठिकठाक।
अनि के हो त नि? अनि तैँले के ल्याइदिस् त नि? खोइ त नि बुहारीले प्यान्ट ल्याइदिनु।
त्यही कि मैले किनेर ल्याइदिएँ होइन।
मैले पैसा दिए, मैले पैसा दिए हो कि मेरो पर्सबाट झिकेरले।
तिमीले ल्याइदिएनौ?
दाइ, कालेले झरीको एक्टिङ गर्छ अरे, हिजो बाटोमा गर्दै थियो कि।
ए हो, गर्दा ल एकचोटि गर्दा त ल। मेरो झरी म्युजिक भिडियोको एक्टिङ गर्दा ल एउटा।
गीत बजाउनु रे के
अहिले गीत नबजाइ ल।
यिनलाई आउँदैन कि गीत गाउनु,
सबैजना जानको लागि रेडी नै भएछ। म त बाबाले हिजो
ए ल ल ल हेरौँ न त।
गीतै थाहा छैन अनि
गीत थाहा
झरीमा रुझेको छु आज म,
गीत बजाइदिनु
दाइले गाइदिनुहुन्छ के?
दुःख लुकाउने बहानामा
आज
गाएको र बजाएको
बाई।
हजारौँ चोट। ए सरी, कि अलिकति मलाई पनि अलिकति लामो लाग्छ कि यो गीत चाहिँ, सो हेर्नुपर्छ है। तर गीत चाहिँ एकदमै राम्रो छ। लु के त, खोइ उता ल्याउँ न, खोइ टुटु ल्याउ न, बजाम यहाँ।
बजाइदेऊ न साथी तिमीले।
म आइतबार आउँछु।
ल्याउ त यहाँ। घुमाइसके होस् मैले, मायामा रहेछ दोष अहिले है। ल हेरौँ है त गाइस, बाबालाई मनपर्छ क्या झरी गीत, पक्कै मनपर्छ के। सो त्यही हो गाइस, ल
ल ल बाबा ल, मैले ज्वाइँको अर्को झरी गीत पनि सेयर गरिदिन्छु हेर्नु।
मैले फिल्ममा ढुक्छु कि पहिला।
ल ल
ल हो।
खेलाउनेलाई हेर्नु।
कालीले ल ल ल
स्टार्ट भयो गीत।
रोइन हाँस्नु। दामी दामी दामी, ल ल है।
अब गीत आयो।
रिमा रुझेको छु आज म गाउने बहानामा। बवाल। सो त्यो गाइज, अनि एकछिन त्यसले झरीको एक्टिङ पनि गर्यो है। अनि सो सबैजनाले झरी म्युजिकलाई पनि माया गरिदिनु र आज हाम्रो आएको गीतलाई पनि माया गरिदिनु होला। र गिफ्ट अनबक्सिङ पनि गरियो, जे होस् एकदमै राम्रो राम्रो गिफ्टहरू ल्याइदिनु भएको रहेछ।
धन्यवाद सबैजनालाई एकदमै धेरै। अनि आकाशको गिफ्ट यो गाइस एकदमै राम्रो गिफ्ट ल्याइरहेको छ उसले पनि।
त्यहाँनिर त खाली भएको ठाउँमा ठ्याक्कै ढोकामा देख्ने ठाउँमा
सो म पनि रेडी हुन्छु अब ज्वाइँको लागि चाहिँ यताउति गरेर है।
पुतली झ्याम पुतली झ्याम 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 पुतली झ्याम झ्याम पुतली झ्याम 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 पुतली झ्याम। सो गाइज मोटी चाहिँ यता रेडी भइसक्यो।
मलाई देऊ है।
ल म पनि यता रेडी भइसकेँ। मैले चाहिँ यो साडी चोलो लगाएको थिएँ, बट मलाई चाहिँ सिरियसली भन्नुपर्दा एउटै गरम भनेर लगाएको, तर मलाई मन परेन।
सिम्पल यही लगाउँछु है मालामा, अर्को लगाउँदिनँ।
मलाई चाहिँ मन परेन साँच्ची नै मन परेन भन्दा नि अब कस्तो कसैले पनि तिमीलाई स्वाहा नै भनेनन् कि अझ पनि होइन। त्यही भएर चाहिँ मैले चाहिँ यो साडी, म चाहिँ यो साडी चाहिँ लगाउँदिनँ।
तर मलाई चाहिँ त्यस्तो लागेन।
तिमीलाई त दामी देखेको कि
मलाई ब्लाउज पनि मलाई चाहिँ हल्कति ठुलो ठुलो भएको छ, त्यही भएर चाहिँ म मेरै साडी म्यानेज गर्छु होला गाई। जहाँसम्म आकृतिलाई चाहिँ छोरा हेर्दै ठिक्क उसलाई रेडी हुने। यो ढोका एकछिन नलगाऊ है, तिमीले पेटीकोट लगाएको त के भयो त, फुर्सदै छैन।
साथी
हाम्रो मम्मीलाई चाहिँ मिस नेपाल जस्तो देखेको छ। मम्मी यता रेडी भइसक्नु भयो। हजुर मालै छैन
मालै छैन पाइनु पर्दैछ मेरो।
हजुर। तिम्रो ब्याग ल।
त माला हो नि।
अनि मम्मी पनि यता रेडी भएर देख्न सक्नुहुन्छ, यस्तो ब्युटिफुल ब्युटिफुल हुनुभएको छ।
भेटियो
मम्मीलाई चाहिँ आज लास्ट यो झोलामा हेर्नु भयो भने यहाँको गोल्डनमा के ऊ के त्यहाँ
ल्याउ त गोल्ड है, यहाँ छ कि ल्याउ त हेरौँ। ल्याउ
रेडी भएर चाहिँ अब हामी निस्किन आँटेको नानीको बेबी सावरको लागि।
छैन नि त्यहाँ त, यहाँ त हालेकै छैन कि उतै हेरेर राखेको पर्दैछ छैन भन्छ अहिले।
ओ पर्दे अस्ति हामीले माला, तैँले माला अस्ति कुन झोलामा हालेको र?
यत्रुको झोलामा हालेको, तर यत्रुको झोलामा छैन, मैले त्यहीँ राखेर गइदिएको।
जा खोज, मम्मी बुम हुनुभयो, जाउ न खोज्देऊ।
अनि मैले कसरी भेट्टाउँछु त नि?
म अर्को साडी लगाउँछु के,
साथी हेर न, यसले त यहाँ भित्रै पुऱ्याइदियो कालेले त।
दिमाग छैन अब निकाल्दिनँ भने यो कालेको बिउरे होइन, अब के गर्ने त। अब चाहिँ कान्छा पनि रेडी हुनुपर्ने हुन्छ गाइस। कान्छा चाहिँ आज बाहिर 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 गर्दा गर्दा त्यही, तर यो पनि स्वाहा, तर त्यो अझै राम्रो देखिन्थ्यो कि यत्रो झोलामा।
छैन रे। यो यसमा मिलेछ नि, यसमा म्याच गरेछ, यसमा यो साडीमा म्याच गरेछ।
मम्मी राम्रो त देख्यो
राम्रो भयो के।
हराउनु त हराएन अस्ति ल्याएर हामीले दुइटा एकै ठाउँमा के त सेतो माला र ऊ कस्तो राम्रो देख्यो क्या गाइस मम्मीलाई यो साडी हेर्नु न।
तर म त कस्तो राम्रोसँग बसेको नि साडी। यो साडी सुहाएको तपाईँलाई
तर यो ब्लाउजमा झन् यो साडी है मालाहरू कालो हिल यस्तो बबाल देख्यो, तर म चाहिँ फेर्छु, म चाहिँ यो लगाउँदिनँ। मलाई चाहिँ भ्यात्त हेर्नु न गाइस, यहाँ पनि खिप्ला यहाँ पनि, म चाहिँ यो लगाउँदिनँ।
भएन भएन, राम्रो भयो भयो के राम्रो भयो।
हेर्नु मम्मी म यो लाउँदिनँ। त्यहाँ दुलैको भाउजू भन्दा ल के झुप्री भएर आइरह भन्यो भने यो नलाउने, मलाई सुहाएन है, सुहा अर्को लाउँछु।
स्वाहा के स्वाहा भन्दैछु फेरि।
म त यो लगाउँदिनँ। मलाई एकचोटि चित्त बुझेन, बुझेन बुझेन बुझेन, तिमीले चित्त बुझ्यो भनेर हुन्छ? मलाई मन परेन परेन परेन, तिमीले किन यस्तो भन्छौ त मलाई? मलाई अनि रिस उठ्दैन त अनि तिमीले किन यस्तो भन्यौ?
भयो आइसके आयो आयो।
रिस उठ्ने। किन लुचेको र? तक्ला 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 तक्ला। हामी चाहिँ बेबी सावरमा जाने भनेर रेडी भएर बसेको। अनि हाम्रो सन्तोष सरले चाहिँ एउटा अति उत्तमको काम गर्नुभएको छ। उहाँलाई मैले ताली बजाएर पनि स्वागत गर्न चाहन्छु। उहाँले चाहिँ जानुभएछ र गाडीभित्र गाडीकै चापी राखेर गाडी नै लक गरिदिएर आउनुभएछ। अब कैँची नै छैन नि त मम्मी, कैँची कहाँ तपाईँलाई थाहा मम्मी?
भयो मलाई थाहा छैन बाबु।
ए मम्मीलाई सबै थाहा हुन्छ गाइस, तर थाहा छैन थाहा छैन भन्नुहुन्छ खालि। प्रतीक्षा चापी नै देखिन नि त मैले त।
के को कैँची?
ए कैँची के कैँची?
चाबी होइन कैँची।
ल छिटो गरेर गाडी नै नभएपछि गाडी नै ल गाडी नै लक भएपछि हामीले त छिटो गरेर भएन।
गाडी नै लक भयो
अब गाडी खुलेपछि नि होला जाने त। त्यो भएर चाबी खोज्नु के मम्मी?
त्यो ढुकुटीको मैले 1000 रुपियाँ चलाइदिने त त्यो हाल्दै यो के अरे 1500।
यहाँ रहेछ गाइस कैँची चाहिँ। जानुपर्छ अब बेबी सावरमा गाइस। हाम्रो गिफ्टहरू पनि रेडी भइसक्यो, तर फलफुल चाहिँ किन्न जानु छ। फलफुल यताउति चाहिँ किन। हजुर ल ल तपाईँलाई थाहा होला नि त, उहाँले गर्नुहुन्छ राम्रो काम गाइस। उहाँले मैले दिमाग आओस् भनेर दिमाग टिका लगाएको, उहाँको दिमाग नआएर चाबीभित्र छोड्नु भएछ गाइस।
ओइ बहिनी
निस्किसक्यो, बोलाइछन् बोलाइछन् सबैजनाहरूले।
अब हामी हिँड्दै
आकृतिलाई चाहिँ एकदमै ब्युटिफुल देखेको छ गाइस। यो रेड साडीमा यो रेड मान्छे राम्रो देखेको छ, राम्रो यत्तिको भएपछि हुन्छ हुन्छ, म सक्दिनँ सक्दिनँ म सक्दिनँ गाइस।
यहाँ मिले छैन अझ, अहिले त्यहाँ माथि गएर मिलाउने हो, अहिले माथि गएर मिलाउने
अनि उहाँलाई त झन् हो त्यस्तो चाहिँ गरिनहाल के बुढी मान्छेले जसरी युनिक भयो न युनिक त्यसो गर।
साडी सबै बिग्रिसक्यो। अनि यहाँ हेर्दा तैँले मिलाइदिएको ढङ्ग।
यसले मेरो सेतो दुपट्टा साडी लगाएको भए नि हुन्थ्यो क्या है, म थियो नि त। सो गाइस यसको नेपालीको दिमाग पछि आउँछ भनेर मैले सुरुमै टिका लगाएको थिएँ, टिका लगाएपछि मेरो दिमाग आयो।
जाम हामी हिँड्दै जाने रे अब।
होइन होइन जाम अँ त नि गाइस।
पहिला छोडेर जाने।
अब गाडी नै लक गरिदिनु भयो, यो कालो सिसा हाल्नुभयो, चापी चाहिँ टक्लक्क भएर बसेको छ अरे। एउटा झ्याल मात्र खोलेको भए पनि फुत्त निकाल्नु हुन्थ्यो के।
यतापट्टि आउनु।
के काम गरे होला मेरो बुढाको दिमाग कति छ तपाईँहरूलाई के थाहा। हजुर तिमीले जाने भनेर हुन्छ र गाडी नै नजाने भइसक्यो, तिमी जाम जाम मात्र भन्न हुँदैन बेबी, तिमी एकै जाऊ है, हामी गाडीको लक खुल्छ अनि आउँछौँ। हस् खै। सो गाइज अब चाहिँ हामी चाहिँ यहाँ दही र चिउरा चाहिँ लिग्यौँ। 3:30 भयो होला हो। ए भनेपछि त टाइम लाग्छ अहिले।
हेलो
अँ मै आउँछु बरु। अनि कस्तो हुँदैछ, कस्तो हुँदैछ?
मै आउँछु, म पनि ए एकदम रमाइलो साडी बिक्री है। तिमीले मिलाइदिने होइन साथी?
म मिलाइदिन्न उहाँलाई चाहिँ। यता हेर त साथी, अब त मिलाइदिए भयो। यो त मिलाएको साडी पनि हेर्नु न, सबसे क्युट यसलाई देखियो। तर पनि यो मिला आज इङ्गेजमेन्ट साडी जस्तै देखियो क्या, इङ्गेजमेन्टमा यस्तो लाउँदो रहेछ नि त है।
हो थाहा थिएन मलाई।
कस्तो राम्रो देखियो, यस्तो ब्युटिफुल लेडी मैले आजसम्म संसारमा।
thanks तपाईँले भनिदिनु भयो।
मलाई कस्तो देखियो गाइस? हाँसी हेर न साथी, त्यस्तो देखियो मलाई।
मम्मीसँग आएर बस्नुहोस्।
है अति देखियो।
ल ल ल्याइदिनु बाबुलाई, म हिँडेको
म हाँसेको मतलब तिमी राम्रो देख्यौ कि मम्मीलाई रहेछ।
गाइस यसले जहिले मलाई नराम्रो देखिँदा हाँस्छ, के भन्छ अरे, अब नराम्रो देखियो नि देखियो, सबै के गर्ने त, म तेरो लागि राम्रो भए त होइन।
गाडी सन्तोषको गाडी लग भएर सन्तोष साडी कुर्दा कुर्दा लग भएर अनि भर्खर हिँडेको हामी।
गाइस यसले मलाई नराम्रो भने, यसले नराम्रो भन्दैमा म के रुने केटी हो, म रुँदिनँ भन्ने क्या छ।
हजुर
अनि माथि चाहिँ अम्बिका दिदीहरू अनि सानी लक्ष्मी आन्टी चाहिँ रेडी भएर झर्ना लाग्नु भएको छ।
मेरो नाम लिन भुल्ने है त्यति।
होइन हामी त यताबाट पार्टी हो नि त, उता झर्ना लाग्नु भएको के सानीमा।
ए मम्मी, ए कि मम्मी भन्नु भुल्यौ भनेर मलाई
ए होइन होइन, सानीमाहरू चाहिँ उताबाट झर्दै हुनुहुन्छ। मुना मम्मीलाई चाहिँ इच्छाले उतै राख्दैछु गाइस, ऊ उहाँबाट आउँदै हुनुहुन्छ, यता मम्मी यता हुनुहुन्छ, म चाहिँ यता छु। अब सानीहरू झर्नुहुन्छ गाइस। हामीले चाहिँ सबैले पिङ्क कलर लाउने भनेको लास्टमा सबैको फरक फरक कलर भयो कि। आकृतिको रेड, मेरो अब हेर त यस्तै देखेको मेरो रेड एन्ड सो गाइस केही पनि छैन। अब सानीमाहरूसँग भेटेर भेटौँला।
जय बहिनीको यहाँ पनि आइसकेको छौँ। अनि नितुहरू चाहिँ उता लक्ष्मीलाई रेडी गर्दैछन्। अनि आज चाहिँ भ्लग हामी यहीँ टुङ्गाउँछौँ, किन भन्दा जय बहिनीको आज चाहिँ तपाईँहरूलाई थाहा छ स्पेसल दिन हो, त्यो भएको कारणले गर्दा हामी चाहिँ भिडियोहरू केही पनि गर्दैनौँ। अनि जय बहिनीकोमा आउँछ सबैजनाले माया साथ सपोर्ट देखाइदिनु होला। र मेरो गिफ्टहरू कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। अनि मेरो नयाँ म्युजिक भिडियो तपाईँलाई कस्तो लाग्यो, मेरो वाइफको र मेरो आफ्नो अर्को म्युजिक भिडियो पनि कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र आजको लागि चाहिँ म पनि यति भन्दै बिदा लिन चाहन्छु। सबैजनाले गएर सन्तोष दादाकोबाट आएको भन्नु होला, दुइटै म्युजिक भिडियो हेरेर प्लिज कमेन्ट पनि छोडिदिनु होला। आजको लागि चाहिँ म पनि यति भन्दै बिदा लिन चाहन्छु। हस् त नमस्ते अनि bye bye everyone, thanks for watching my video and love you all. Jay Nepal.